हेलो साथीहरू, दर्शन नमस्ते, welcome छ मिस क्विन न्यू भ्लगमा। आरामै हुनुहुन्छ होला हजुरहरू? म चाहिँ एकदमै ठिक छु। के गर्दै हुनुहुन्छ साथीहरू? आज चाहिँ मैले फेरि पनि न्यू भिडियो लिएर हजुर सामु उपस्थित भएकी छु। आज भने एकदमै फरक ठाउँको छ, एकदमै रमाइलो ठाउँको छ। स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला भनेर पनि रिक्वेस्ट गर्न चाहेँ। सधैँ काठमाडौँको कोलाहालको टाटार टिटिरको हुन्थ्यो भने यसपालि चाहिँ एकदमै पृथक ठाउँको छ। चिसोले गर्दाखेरि म फेट्टा गुठेर हिँड्दैछु, हेर्नुहोस् जङ्गलको छेउमा। अनि यहाँ ब्यारेक देख्न सक्नुहुन्छ, आर्मीको ब्यारेक। यहाँदेखि चाहिँ नागार्जुन भिजिट गर्न सक्नुहुन्छ है हजुरहरू। बालाजुभन्दा माथिबाट जाने गेट चाहिँ यही हो नागार्जुन भिजिटको लागि। मेरो हालत खराब छ, मलाई चाहिँ कसैले पनि नहेर्नु होला, प्लिज भ्यू हेर्नु होला भनेर भन्न चाहन्छु साथीहरू सबैजनालाई। र यो बाटो पनि कुनै फिल्मको भन्दा कम्ती चाहिँ छैन है साथीहरू। बालाजुको माथिपट्टि जङ्गल भइहाल्यो, उताबाट ठुलो ठुलो टिप्परहरू आउँछ। अनि यो साइडमा चाहिँ धेरै जसो चाहिँ रेस्टुरेन्टहरू हुन्छ है, कटेजहरू, रेस्टुरेन्टहरू। यो जङ्गलको बिचमा एकदमै गर्मी महिनामा त झन् यस्तो रमाइलो हुन्छ नि यो ठाउँमा। र साथीहरू यहाँबाट तल जाने बाटो जानुभयो भने तल बजारमा पनि निस्किन सक्नुहुन्छ हजुरहरू है। अनि ठाउँ ठाउँमा बाटो पनि बनाउँदै रहेछ कि यहाँनिर चाहिँ। अहिले चाहिँ निकै भर्खर भर्खर पिच गरेको पनि रहेछ। बिचमा आउँदा चाहिँ निकै बिग्रेको थियो भने अहिले चाहिँ बाटो बनाइसकेको रहेछ। र ठाउँ ठाउँमा यो नालीहरू चाहिँ बनाउँदै रहेछ स्पेसलमा। अनि बाटो बाटोमा देख्न सक्नुहुन्छ यतातिर चाहिँ धेरै जसो चाहिँ आर्मीहरूले गस्ती गर्नुहुन्छ, किनकि नागार्जुन भनेको आर्मी एरिया हुन्छ। नागार्जुन भनेको एकदम रानी वन हो नि त, सो त्यही भएर आर्मीहरूले धेरै गस्ती गर्नुभएको हुन्छ। यहाँनिर चाहिँ एकदमै, यहाँनिर आउँदा चाहिँ मलाई एकदम रमाइलो लाग्छ क्या, किन भन्दा स्वच्छ वातावरण छ क्या होइन, टाढा जानै पर्दैन। मलाई चाहिँ हात गलेर क्या त्यो खिच्दा खिच्दा जति खिचे नि यो बाटो चाहिँ लास्ट मनपर्छ क्या मलाई। त्यही भएर मलाई पनि हेर्नु न चिसोले यस्तो जाडो भएको होइन नि, यस्तो जाडो भएको होइन, त्यो भर लगेको एउटा सल पनि टाउकोमा गुथेर बसेँ। जाडो अत्याधिक अत्याधिक मात्रामा थियो। यो चाहिँ अहिलेको भिडियो चाहिँ होइन, जस आजभन्दा चाहिँ करिब करिब 15-20 दिन अगाडिको भिडियो हो क्या। अनि त्यही भएर एकदमै जाडो थियो त्यो बेलामा। अहिले हुन त अहिले पनि जाडो नै छ, भए पनि त्यो बेलामा झन् एकदमै धेरै जाडो थियो क्या। सो त्यही भएर एकदमै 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 रमाइलो लागेर मैले यहाँको दृश्य खिचेँ। बोर नमानिकन हेरिदिनु होला भनेर भन्न चाहन्छु साथीहरू सबैजनालाई। अब भने यहाँ पनि फेरि अर्को चेकपोस्ट आइपुग्यो साथीहरू है। र यहाँबाट पनि हामी चेकिङ भएर निस्किनु पर्ने हुन्छ। यहाँनिर पनि आर्मीहरूले नै चेक गर्नुहुन्छ र अहिले पनि हामीलाई चाहिँ चेक भएन, किनकि उता गाडीहरू चेकिङ हुँदै थियो नि त, त्यही भएर यहाँबाट हामी तल्लो बाटो लाग्यौँ। यो सानसानो बजार जस्तो छ, यहाँदेखि चाहिँ तल्लो बाटो गइन्छ। तल्लो बाटो भनेको ओसोतिर जाने बाटो, कतिजनालाई थाहा पनि छ होला साथीहरू है, थाहा नहुनेहरूलाई भनिदिन्छु। ओसो गुरु कहाँ हुनुहुन्छ भनेर धेरैजनाको क्युरियोसिटी पनि भएको ठाउँ हो त्यो ओसो भनेको। अहिले एकदमै पपुलर ठाउँ हो होइन। यहाँदेखि चाहिँ।
ओसो जाने बाटो हो है यो तलबाट चाहिँ है साथीहरू। अनि हजुरहरूलाई देखाइ नै हाल्छु, एकदमै रमाइलो ठाउँ छ। किनकि काठमाडौँ बस्नेहरूलाई चाहिँ एकदम कोलाहलबाट अलिकति टाढा अथवा अलिकति मुड फ्रेस गर्ने ठाउँ काठमाडौँदेखि अलिकति नजिक कहाँ हो त भनेर भन्दाखेरि चाहिँ रानीवन, धेरैजनाको मुखमा चाहिँ रानीवनै भन्ने कुराहरू नै आउँछ साथीहरू। हजुरहरूलाई कतिको थाहा छ? अनि अब यो देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ ठ्याक्कै भन्नुपर्दा ओसोको गेट हो है साथीहरू। यहाँनिर चाहिँ ओसो तपोवन भनेर कतिजनालाई थाहा छ होला, यही नै हो है। यहाँनिर आउनुपर्ने हुन्छ। ओसो तपोवन आउनको लागि चाहिँ यही बाटो भएर आउनुपर्छ। र ओसो सकिसकेपछि देख्न सक्नुहुन्छ ब्युटिफुल गाउँ जस्तो पनि सहर जस्तो पनि। ल हेर्नु, यति रमाइलो ठाउँ, यति रमाइलो ठाउँ, यति रमाइलो ठाउँ, सायदै काठमाडौँबाट नजिक कमै देख्न पाइन्छ होला यति रमाइलो ठाउँ है साथीहरू। यति धेरै गाउँलाई मिस गरेँ मैले यो टाइम। र हामी अहिले आइसकेका छौँ यो तिन्दो बाटोमा। तिन्दो बाटो मतलब मैले नाम राखिदिएको यो, यसलाई चाहिँ खासमा सायद तिन पिप्ले भन्छ होला। यता अर्को ठाउँबाट चाहिँ काठमाडौँबाट आउने बाटो नै हो अर्को ठाउँ भने यो सानो सानो बजार छ है, यो चाहिँ तिन पिप्ले भन्छ। यहाँदेखि चाहिँ दुईवटा बाटोहरू छ, ट्राफिक दाई देख्न सक्नुहुन्छ, सानो सानो बजार जस्तो पनि छ। यहाँदेखि चाहिँ हजुरहरूलाई कति थाहा छ, यो तल्लो बाटो चाहिँ हाम्रो काठमाडौँको फोहोरहरू डम्पिङ गर्ने साइटमा जाने बाटो हो त्यो चाहिँ है, बन्चरे डाँडा भन्छ भने। टिप्परहरू धेरै हिँड्नुको कारण चाहिँ काठमाडौँको फोहोरहरू बोकेर त्यही बन्चरे डाँडाकै लागि हिँड्ने हो है त साथीहरू। र हजुरहरूलाई कति हिँडेको बोरै लाग्दो भनेर जस्तो नि लाग्छ होला है, त्यस्तो नमानिदिनु होला प्लिज। हामीलाई चाहिँ जहिले सहरको कराङ कुरुङ कराङ कुरुङ सुनिराखेको मान्छे होइन, यस्तो गाउँ साइडतिर आउँदाखेरि एकदमै रमाइलो लाग्ने कि, त्यही भएर एकदम रमाइलो लागेर नै खिचेको यो भिडियो साथीहरू। र यो बाटो चाहिँ भर्खर पिच गरेको रहेछ, त्यो भएर एकदमै रमाइलो र व्यवस्थित, रमाइलो ठाउँ त छँदैछ कि, तर एकदमै व्यवस्थित बनाउँदै पनि रहेछ कि। हेर्नु न, यति धेरै गाउँको झल्को मेटाउने कि यो तोरीबारी, my God, म त यति पागल जस्तो भएको कि साँच्ची भनेको नि। र अर्को इन्फर्मेसन चाहिँ तपाईँहरूलाई के दिन चाहन्छु भने, यो बाटो चाहिँ ककनी जाने बाटो, ककनी नुवाकोट जाने बाटो कतिजनालाई त थाहा पनि छ होला। र यदि थाहा छैन भने यो बाटो ककनी त्रिशुली पनि जान सकिन्छ भने। ल साथीहरू, हजुरहरूलाई मन परेन त? यसो हेर्दा गाउँ जस्तो अनि झट्ट हेर्दाखेरि सहर जस्तो, बाटो ठुलो देख्दाखेरि सहर जस्तो छ भने गाउँको घरहरू हेर्दाखेरि चाहिँ ठ्याक्कै गाउँको झल्को मेटाउने खालको घरहरू छ नि त। अनि त्यही भएर एकदमै राम्रो लागेको मलाई चाहिँ यो बाटो चाहिँ। पहिला म आएको थिएँ, लगभग 3 वर्षपछि जस्तो होला, म 3 वर्ष या 4 वर्षपछि आएको। यहाँनिर चाहिँ जिपलाइन बनाउँदै रहेछ, अहिले नयाँ बनाइसकेको चाहिँ रहेन रहेछ, भर्खर डेभलप पनि हुँदैछ। हेर्नुहोस् न, यहाँको विशेषता भनेको चाहिँ एकदमै धेरै तरकारी फलाउने के। यो माथि देख्न सक्नुहुन्छ, यो सबै लसुनहरू हो। यति राम्रोसँग भिरालो बारीलाई पनि माटोहरू एकदमै मिलाएर खन खोरस गरेर हेर्नु त तरकारीहरू यस्तो ठाउँमा माटो हेर्ने हो भने खासै तरकारीहरू होला जस्तो चाहिँ छैन, तर यहाँ उहाँहरूले गरेको मेहनतले चाहिँ यति राम्रो काउलीहरू पनि फल्छ कि यहाँ चाहिँ मैले यो फलेको पनि देखेको छु। ल फाइनली साथीहरू, अब भने हामी जुन ठाउँमा आइपुग्नु पर्ने हो त्यो ठाउँमा आइपुगेका छौँ। साइडमा देख्न सक्नुहुन्छ ट्राउट फार्म भनेर र माथि होटल स्टोन भनेर देखिसक्नुभयो होला। र हामी अहिले जाँदैछौँ पार्किङतर्फ साथीहरू। यो चाहिँ होटलको तलको भाग हो, हामी निस्किँदैछौँ भने अहिले म माथिबाट हजुरहरूलाई तलको दृश्य पनि देखाउनेछौँ र तलबाट मैले माथिको दृश्य पनि देखाउनेछु। तलको यो बाटो चाहिँ हामी नछोडिकन गयौँ भने हामी ककनी नुवाकोट हुँदै त्रिशुली जान सक्छौँ भने यो कर्नर, जुन कर्नर देख्नु भएको छ पारीको गेट, त्यो चाहिँ नुवाकोटले welcome गरेको गेट हो साथीहरू। र तलबाट मैले तपाईँहरूलाई देखाइहालेँ, यो होटेल एकदमै ठुलो छ। यो चाहिँ विशेष गरी ट्राउटहरू मात्रै पाउँछ, ट्राउटहरूको परिकारहरू खान पाइन्छ यो होटेलमा चाहिँ। र हामी चाहिँ सिधै टेबलतर्फ नगएर सिधै माछा हेर्नतर्फ गयौँ साथीहरू है। म हजुरहरूलाई माछा पनि देखाउँछु भनेर। र हामी निस्किँदै थियौँ, उताबाट भाइ टक्क लाएर आफ्नो जागिरको लागि रेडी हुनुभयो। सन्चै हुनुहुन्छ भाइ भनेको, ठिक छ दिदी भनेर भन्नुभयो। अनि
माछा खानु पर्यो, पहिला त हेर्न जाउँ न।
अनि साथीहरू, यहाँ चाहिँ पानीको कारणले गर्दाखेरि फेरि भोइस ओभर गर्नुपर्ने भयो, बोरिङ नमान्नु होला। हेर्नु न कति राम्रो भाइ हुनुहुन्छ है। माछा केसँग खाने त भाइ भनेर भनेको, खाना छ नि दिदी भनेर भन्दै हुनुहुन्थ्यो। नै हामी त रक्सीसँग खाने भनेको, भाइ पनि हाँस्नुभयो। र अनि माछा हेर्नु न, यति धेरै माछा छ, यति धेरै चिसो हुन्छ नि यो पानी। अब भने भाइ माछा
हाम्रो भाइले अब माछा हान्दै हुनुहुन्छ। पर्यो पर्यो, जालमा पर्यो माछा। सानो पर्यो है भाइ। हामीले त यहाँ निकाल्नै सक्दैन, अस्ति मैले ट्राई गरेको।
र मेरो पावर देखिहाल्नुभयो, माछा मार्न कतिको सक्छु भनेर होइन। अनि माछाको भिडियो चाहिँ खिच्न सक्छु, माछा चाहिँ मार्न सक्दिनँ साथीहरू। देख्न सक्नुहुन्छ यति धेरै सङ्लो पानी। र यो चाहिँ पुरै एउटा खोलालाई चाहिँ के भन्छ अरे, खोलाको बाँधलाई चाहिँ पूर्ण रूपले यता लिएर आएर यो सङ्कलन गरेको डाइरेक्ट पानीमा चाहिँ माछा अथवा ट्राउट पालन गरिएको छ है साथीहरू। यो चाहिँ एकदमै रमाइलो ठाउँ। यो खोलाभन्दा पारिपट्टि नुवाकोट पर्छ भने खोलाभन्दा वारी चाहिँ काठमाडौँ पर्छ। देख्दै हुनुहुन्छ नि मेरो थोप्रा, प्लिज मेरो थोप्रालाई इग्नोर गर्नुहोला है, अरू अरू हेर्नुहोला भनेर भन्न चाहन्छु।
ल गाइज, हाम्रो माछा चाहिँ यत्रो छ है, ट्राउट। ओके ल, कति केजी भयो अरे यो?
1 किलो 115 ग्राम।
1 किलो 115 ग्राम भयो अरे। ल, एउटै माछा। Okay okay.
र यहाँको किचन देख्न सक्नुहुन्छ, एकदमै ओपन किचन, बाहिरै मस्त घाम ताप्दै स्टाफहरूले। वाउ नाइस, यो पार्ट पनि एकदम मन पर्यो।
अहिले हजुरभन्दा बाहिर घाममा बस्ने कि यतै? यतै। ल, माछासँग त रक्सी खान पो मजा है भाइ। अब चाहिँ हामी यही घाममै बस्नु पर्ला। स्पेस ठुलो अलि हजुरहरूको मान्छे आयो भने चाहिँ सानो स्पेस छ भने सानो स्पेस पनि देखाइदिनुहोस् है।
तातो पानी, तातो पानी। यता पनि फेरि पनि कफी आइपुगेको छ साथीहरू। जहाँ गए पनि म कफी लभर, यति धेरै कफी लभर हो नि, कफी नखाइकन मेरो दिनचर्या नै कहिल्यै पनि बित्दैन। त्यही भएर जहाँ गए पनि पहिलो अर्डर भनेको नै मेरो कफी हुन्छ साथीहरू। हजुरहरू चाहिँ केबाट सुरुवात गर्नुहुन्छ? म चाहिँ एकदमै कफी बिना चाहिँ बाँच्नै सक्दिनँ। अनि कफीलाई नै जिन्दगी बनाउने म जस्तै कतिजना हुन्छ हाजिर लगाम है।
ल, हाम्रो चाहिँ खाजा सेट आयो। Thank you भाइ, thank you so much. Wow. ल, आजको हाम्रो खाना चाहिँ माछा, ट्राउट।
सुरु चाहिँ कहाँबाट गर्ने भन्ने कुरा।
खाजा सेटमा देख्न सक्नुहुन्छ भटमास, दालमोट, पिनट, पापड, ब्राउन अनि आलुको अचार, गुन्द्रुकको अचार, अनि यता टमाटरको अचार अनि यता ट्राउट देख्न सक्नुहुन्छ साथीहरू।
वर्षमा एकचोटि भए नि आउनुपर्छ।
आउनु पर्छ।
खाना खानुभयो?
खानु। अहिले फेरि घाम पनि लाग्नु जाडो जाडो।
अँ, पुसमा यस्तै हो।
फास्ट चाहिँ लास्टै फास्ट आउने है यहाँ चाहिँ। स्टाफ धेरै भएर हो कि कस्टमर थोरै भएर?
आउने बित्तिकै हामीले भन्यौँ नि।
केटाहरू लिएर आउँछु भरपटे, केटाहरू ब्याग कम्पनी। भयो भयो भयो।
ओके साथीहरू, अब भने पेट पूजा टन्न गरेर हजुरहरूलाई बल्ल भिजिट गराउनतर्फ लागेँ साथीहरू। तलको देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल घर, त्यो पनि होटेलै हो साथीहरू। जहाँ मैले अघि माछा पालनको भिडियोहरू देखाएँ त्यही तरिकाले नै माछा पालन गर्नुहुन्छ त्यो होटेलमा पनि। र यो चाहिँ पुरै क्या हेर्नु न, एउटा डाँडा नै हो भन्दा पनि फरक नपर्ला। पारिपट्टि यो देखाइरहेको पाखा भने नुवाकोटमा पर्छ र यता वारिपट्टि म जहाँनिर बसेर भिडियो खिचिरहेको छु यो चाहिँ काठमाडौँ पर्छ साथीहरू है। म चाहिँ यहाँनिर एकदमै मन पर्यो, त्यही भएर एउटा भिडियो लिइदिनुहोस् न सरजी भनेर रिक्वेस्ट गरेर भिडियो लिन पठाएँ साथीहरू। एकदमै रमाइलो ठाउँ छ, हेर्नु न, देख्न सक्नुहुन्छ जाडो मौसममा तातो घाम, त्यसैमाथि माछा, वाह, योभन्दा के चाहियो मिस क्विनलाई, अरू केही पनि चाहिँदैन। अनि यो बस्ने कुर्सीहरू बनाउनु भएको छ नि, यो पनि पुरै ढुङ्गाको है साथीहरू, एकदमै राम्रो छ, एकदम युनिक पाराको साथीहरू। पानी आउँदाखेरि पनि फरक पर्दैन, बाहिर बसेर खान्छु भन्दा पनि ओके। अनि साथीहरू यो रहेको छ ठ्याक्क बिचमा, अघि मैले सबभन्दा पहिला तलबाट देखाएँ भने अनि फेरि खाइसकेपछि माथिबाट देखाएँ भने यो चाहिँ ठ्याक्क बिचको भाग छ। यहाँनिर चाहिँ फुल सुल धुपी सुपी राखेर यस्तो रमाइलो बनाएको रहेछ क्या यो ठाउँ। यस्तो ठाउँहरू चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ होइन। अनि सानो सानो पुल यहाँनिर चाहिँ फेरि मलाई अहिले यति खिचेर मात्र मलाई कहाँ पुग्छ र बाबै, म त फेरि आफै हिँडेर खिच्नुपर्ने हुन्छ नि मलाई त। सो अहिले पछाडि अर्को भिडियो पनि आउँछ साथीहरू, र एकदमै रमाइलो बनाइएको रहेछ यहाँनिर चाहिँ। अनि यता धुपी सल्लाहहरू होइन, अनि यता पानी यस्तो राम्रो के। अनि मलाई चाहिँ फेरि चित्त बुझेन, अनि मेरो एउटा भिडियो बनाइदिन्छु न भनेर फेरि रिक्वेस्ट गरेँ। अनि देख्न सक्नुहुन्छ यो बस्ने कुर्सीहरू बनाएको, यो पनि पुरै काठको हो, एकदमै राम्रो छ साथीहरू।
जो हतपत कतै पनि देख्न पाइँदैन भने। फेरि त्यही ठाउँमा जाँदैछु जुन ठाउँ मलाई एकदमै रमाइलो लागेको थियो। सानसानो पुल, यो चाहिँ सबै काठै काठले बेरेर बनाइएको एकदमै रमाइलो दृश्य। त्यही भएर मलाई फेरि कैद गर्न मन लाग्यो। तर म कस्तो मोटो देखेको हौ भिडियोमा त, कसम यसको त आधा पनि छैन होला हौ, म के साह्रो मोटो देखेको। ओके, अब यो भने अन्तिम अन्तिमको भिडियो हो साथीहरू। योदेखि सबै आउने गरी मेरो भिडियो खिचिदिनु न भनेर भन्दैछु। चान्चुन खिचेर मलाई कहाँ पुग्छ र, सबै एक एक गरेर देखाउनुपर्छ साथीहरू। र भिडियो कस्तो लाग्छ हजुरहरूलाई, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। Bye bye.